दर्शकवृन्द, अब रहल 4% बोनस विषय लिएर चिया मालिक अनि श्रमिक संगठनका नेतृत्वहरू बीचको अर्को बैठक आउँदो 6 नोभेम्बर बुधबारको दिन कोलकातामा सम्पन्न हुनेछ। पाँचौं चरणसम्मको वार्ता सिलगढीको डागापुर स्थित श्रमिक भवनमा भएको थियो। आज राज्यका श्रम विभागद्वारा पत्राचार जारी गरी आगामी बैठक 6 नोभेम्बरको दिन श्रम मन्त्रालय कोलकातामा अपराह्न 2 बजे हुने जानकारी गराएका छन् र आगामी बैठकमा पनि 8 वटै मात्र श्रमिक संगठनलाई डाकिएको छ। 16% बोनसको रकम ब्याङ्क खातामा पस्न थाले पनि 20% बोनसको मागमा चिया श्रमिकहरू निरन्तर आन्दोलनमा छ र कुनै पनि हालतमा उनीहरूले 16%सँग सम्झौता नगर्ने स्पष्ट गरिदिएका छन्। पार्वत्य श्रमिक संगठन समन्वय मञ्चले पनि 20%को निम्ति मालिकहरूबाट मन्जुरी नभएसम्म यो आन्दोलनलाई निरन्तर राख्ने जनाएका छन्। साथै 20% बोनसको माग अनि श्रम मन्त्रालयद्वारा जारी एडभाइजरीको विरोधमा 7 अक्टोबर सोमबारको दिन सिलगढीको श्रमिक भवनमा धरना प्रदर्शन गर्ने पनि श्रमिक संगठन समन्वय मञ्चले घोषणा गरेको छ। एकातिर 20%को मागमा श्रमिकहरू आन्दोलनमा छन् र त्यही अर्कोतिर बन्द चिया बगानका श्रमिकहरूले अझ गम्भीर समस्याको सामना गर्नु परिरहेको छ। वर्तमानमा उनीहरू जुन सङ्घर्षसँग जुझिरहेका छन् त्यहाँ त त्यो नेगोसिएसनको अप्सन पनि छैन। यही समस्यालाई मध्यनजरमा राखेर श्रमिक संगठन समन्वय मञ्चले कोरोना कालमा चिया श्रमिकहरूको निम्ति उठाइएको चेयरम्यान रिलिफ फन्डबाट रहल बाँचेको रकम बन्द चिया बगानका श्रमिकहरूलाई बाँडिदिने पनि जीटीए समक्ष अपिल गरेका छन्। स्मरण रहोस्, फन्डमा जति रकम जम्मा भएको छ त्यति नै रकम जीटीएले थपेर दिनेछ भनी उक्त बेला जीटीए प्रमुख अनित थापाले घोषणा गरेका थिए। रिलिफ फन्डमा जम्मा रकम 2,12,57,913 रुपियाँ उठेको थियो र फन्डमा भएको त्यो रकमबाट 1 करोड 97 लाख रुपियाँ पोहोर साल बन्द चियाबारीमा बोनस स्वरूप वितरण गरिएको थियो। रहल रकममाथि जीटीए प्रमुखले गरेको वादा अनुसार त्यति नै रकम थपेर यसपालि पनि बन्द बगानका श्रमिकहरूमा बाँडिदिनुपर्ने समन्वय मञ्चको भनाइरहेको छ।